बिरामीहरूले सूचना पाउने अधिकार छैन। तपाईँले सूचना कहाँ कहाँ सम्प्रेषण गर्नुभयो, कहाँ कहाँ सम्प्रेषण गरेर सुसूचित गराउनु भयो पेसेन्ट पार्टीलाई? उहाँहरू एकदमै दुःख पाइराख्नु भएको छ होइन? राज्यभरिकै डाक्टर साहबहरू चाहिँ आन्दोलनमा हुनुहुन्छ। आन्दोलन किन र के का लागि आन्दोलन हो, यो जानकारी गराइदिनु न।
धन्यवाद। हजुर, अब यो प्रतिष्ठानलाई कोशीसँग तुलना गरिदिने, यो प्रतिष्ठानको जुन गरिमा छ त्यो पनि गइहाल्छ हैन। गभर्मेन्टको यस्तो पोलिसी छ, सबैतिर समग्रमा पाओस् होइन, यो खराब पोलिसी हो। यसमा बीपीक्याचेसले अहिलेसम्म जे आर्जन गरेको छ त्यो पनि गुमाइहाल्छ।
यो
बिमाबाट प्रतिष्ठानले पाउने लगभग यो एक महिना पहिलासम्म लगभग 76-77 करोड रुपियाँ हो टोटल पाउनु पर्ने, प्रतिष्ठानले समयमा भुक्तानी पाएछ। अहिले बिमाले के गरेको छ, जसरी
भनेपछि यो कुरालाई सरकार कतिसम्म चाहिँ लचिलो भएर आउला जस्तो लाग्छ तपाईँहरूलाई?
अब मलाई त लाग्छ यो त जायज कुरा हो, एज अ म क्लिनिसियन है, प्रवक्ताको हिसाबले मैले बोलेँ
जायज भनेको के? उता अदालतको कुरा गर्नुभएको, यो बिरामीले लाइनमा बसेर पुर्जी काट्ने कुराहरू पेसेन्ट पार्टीले बुझेका छैनन्।
होइन।
तपाईँले बुझाउन नसक्नु भएको या उनीहरूले बुझाएर नबुझेका हो?
होइन, अब यो दुई तिनवटा म भन्छु, यो दोहोरो तेह्रो भन्नाले यो
दोहोरो तेह्रो काट्नुपर्ने, यो दोहोरो तेह्रो रजिस्ट्रेसन हुनुपर्ने कुरा राख्दाखेरि आफ्नो अधिकार चाहिँ पाउनुपर्छ भनेर आफ्नो अधिकारको कुरालाई अगाडि सारिराख्दाखेरि अर्को अधिकार मिच्यो नि, यो मिच्यो कि मिचिएन?
एकदम एकदम मिच्यो, यो एकदम मिच्यो, म एक्सेप्ट गर्छु, तर यो हाम्रो बाध्यता हो।
तपाईँ आफू
डाक्टरहरूको डिमान्ड जायज होइन, र यसमा त सरकार त मलाई लाग्छ कि सरकारले पनि बुद्धिमत्ता देखाउँदै अलिकति विचार गर्नुभयो भने त डाक्टरको माग जायजै हो भन्ने जस्तो लाग्छ भन्ने विचार।
हजुर, ल ठिक छ,
पर डाक्टरहरूले को कमिटी बनाउनुहोस्, चाहे देशको होस्, देशमा चित्त बुझेन भने विदेशको होस्, त्यसमा पनि चित्त बुझेन भने सरकारले नै गठन गरिदियोस् डाक्टरहरूको टोली, सरकारलाई जसलाई चित्त बुझ्छ त्यो टोलीले डाक्टरको गल्ती छुट्याउन जायज हुन्छ, न कि फिल्डमा नलेज नभएको मान्छेले जायज।
ठिक छ, ठिक छ, ठिक छ।
त्यो एनमा के भन्छ कि अब कसैलाई केही डाक्टरको प्रति गुनासो, उहाँको उपचारप्रति सन्तुष्ट हुनुहुन्न भने कम्प्लेन गर्ने ठाउँ भनेको उपभोक्ता अदालत, एनएमसीमा जानु पर्दैन होइन। यो जसरी मलाई कसैले
भनेपछि यहाँ दुईवटा फ्याक्टरहरू भयो।
नमस्ते, म डाक्टर अभिजित कुमार, बीपी प्रतिष्ठानमा कन्सल्टेन्ट सर्जनको रूपमा कार्यरत छु, साथै अतिरिक्त भारको रूपमा प्रतिष्ठानको सहप्रवक्ता पनि छु।
हजुर डाक्टर साहब, आजकल यो समय भनौँ 20 गतेबाट 30 गतेसम्म नेपाल अधिराज्यभरिकै डाक्टर साहबहरू चाहिँ आन्दोलनमा हुनुहुन्छ। आन्दोलन किन र के का लागि आन्दोलन हो, यो जानकारी गराइदिनु न।
धन्यवाद। हजुर, अब यसको एन्सर म दुई तरिकाले दिन्छु है हजुरलाई, एउटा सहप्रवक्ताको नाताले दिन्छु र एउटा as a surgeon, as a चिकित्सकको नाताले दिन्छु। पहिला म चिकित्सक छु, त्यसपछि म सहप्रवक्ता छु। अब सहप्रवक्ताको नाताले सजिलो एन्सर के भयो कि सबै चिकित्सकहरूको एउटा छाता संस्था, जसरी हजुरहरूको पनि बार एसोसिएसन हुन्छ, पत्रकार छाता संस्था, के अरे पत्रकारहरूको जुन मिडियाहरूको जुन एसोसिएसन हुन्छ हो काउन्सिलको होइन, त्यस्तै अब जसरी अब हाम्रो पनि छाता संस्था भनेको नेपाल मेडिकल एसोसिएसन, अनि उहाँले गरेको कुरामा हामीले पनि एकबद्धता जनाउनुपर्छ।
हाम्रो के अरे उयो हाम्रो चाहिँ पत्रकारहरूको प्रेस काउन्सिल
त्यो हिसाबले प्रतिष्ठान पनि यहाँको सबै डाक्टरको सहमति लिएर त्यसमा जानै पर्छ भने डाक्टरहरूको राय भएपछि डाक्टर भए पो प्रतिष्ठान चल्ने हो होइन, त्यो हिसाबले यो प्रतिष्ठानले विज्ञप्ति निकालेको छ है। अब एज अ डक्टर किन यो आन्दोलन गरियो, अब यसको जहाँसम्म जति कुरा मैले बुझेछु, अब यो कुराको बारेमा मिडियामा पहिला पनि छ, अझ इन्टरभ्यूहरू हाम्रो लोचन कार्की जुन प्रेसिडेन्ट हुनुहुन्छ उहाँको पनि छ, तैपनि अब जनतामा मैले बुझेको कुरा स्पष्ट तरिकाले जाओस् भन्ने हिसाबले म प्रस्तुत गर्न गइरहेको छु। अब पहिला के थियो कि अब जसरी डाक्टर बिरामीको रिलेसनमा केही गुनासो भयो त त्यसको लागि कम्प्लेन गर्ने ठाउँ भनेको नेपाल मेडिकल काउन्सिल थियो। उसले छानबिन गरेर चित्त बुझेन भने फौजदारी ऐनमा अनुसार मुद्दामा जाने होइन, अनि उसले जे डिसिजन गर्नुहुन्थ्यो जसलाई अब बिरामीलाई पट्टिको गल्ती छ, डाक्टरपट्टिको गल्ती छ, त्यो अनुसारले कारवाही हुन्थ्यो, पनिसमेन्ट पाउँथ्यो। तर यो गत चैत मसान्तमा एउटा उपभोक्ता ऐन ल्याइयो होइन, त्यो ऐन आउने बित्तिकै यहाँ Nepal medical association, Nepal medical काउन्सिलले गरेको यो ऐनसँग हामी सन्तुष्ट छैनौँ, हामी विमति छ भन्ने भनेको हो बारम्बार।
विमति छ, विमति छ।
तैपनि जबरजस्ती त्यो ऐन ल्याएर अब त्यो ऐनले दुई तीनवटा डिसिजन पनि गरिसक्यो हैन।
ठ्याक्कै के के हो, ठ्याक्कै भन्नु त,
ठ्याक्कै अब मैले बुझेको अनुसार एकजना काठमाडौँकै रिलेटेड डाक्टरहरूको छ।
त्यो एनमा चाहिँ के चाहिँ आयो भन्नु न।
अब त्यसमा त्यो ऐनमा के भन्छ कि अब कसैलाई केही डाक्टरको प्रति गुनासो, उहाँको उपचारप्रति सन्तुष्ट हुनुहुन्न भने कम्प्लेन गर्ने ठाउँ भनेको उपभोक्ता अदालत, एनएमसीमा जानु पर्दैन हैन। यो जसरी मलाई कसैले दुईटा हो दुईटा फ्याक्टर, अब बिरामीलाई त अब बिरामीले डाइरेक्ट अब अदालतमा कम्प्लेन गर्यो, त्यो पनि उपभोक्ता अदालत।
भनेपछि यहाँ दुईवटा फ्याक्टरहरू भयो तपाईँहरूको उप, होइन त, दुईवटा फ्याक्टर भयो।
यसमा के भयो, चावलको क्वालिटी र डाक्टरलाई एउटै कुरासँग दाज्नु पर्यो हैन। अब त्यो अदालतमा गएको बरु हामी त के भन्छौँ, विज्ञको टोलीले डाक्टरले गरेको गल्तीलाई राम्रो डाक्टरले गरेको छ कि छैन भने छुट्याउने हो, न कि हाम्रो वकिल साहेबले, न कि कोही टिचरले, किनभने त्यो विधाको उहाँ एक्सपर्ट त होइन नि त। त्यो कारणले पहिलाको के थियो, एउटा विज्ञ डाक्टरहरूको कमिटी जुन नेपाल मेडिकल काउन्सिलले जुन गठन गर्थ्यो कमिटी, कुनै केस त्यस्तो भयो भने अनि त्यो कमिटीले जे रिजल्ट गर्यो त्यसपछि बिरामी यदि सन्तुष्ट हुनुहुन्छ भने कुरिसक्यो, सन्तुष्ट हुनुहुन्न भने फेरि उहाँ अदालतमा जान पाउने
मतलब यो मतलब कुनै एक्सिडेन्ट इन्सिडेन्ट भनौँ न, एक्सिडेन्ट भनौँ न, इन्सिडेन्ट भनौँ, अब तपाईँले भन्न खोज्नु भएको कुरा चाहिँ कुनै ए भन्ने पेसेन्टको उपचार हुँदैछ, मानिलिउँ कार्डियोलोजी सम्बन्धी भयो, त्यो हुँदै गर्दाखेरि अब त्यो ए भन्ने पेसेन्टको चाहिँ मानिलिउँ मृत्यु भयो, सम्झौँ न, डाइरेक्टै मृत्यु भयो सम्झौँ, मृत्यु भयो भने त्यसको उप चाहिँ तपाईँहरूलाई केस लाग्ने भयो।
हो। इन्सिडेन्ट भयो, हो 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 हजुर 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 केही भयो, मृत्यु भयो, हजुर हजुर हो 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 लाग्ने।
त्यो केस चाहिँ कतातिर जाने भयो भन्दाखेरि पहिला चाहिँ कहाँ जानुपर्ने भयो तपाईँले भन्नुहुन्छ
अब पहिला पनि यदि बिरामीले लाग्यो कि त्यो मृत्यु डाक्टरको लापरवाहीले भयो भने त पहिला त्यसको लागि कम्प्लेन नेपाल मेडिकल काउन्सिलमा जान्थ्यो, अनि उसले प्रारम्भिक छानबिन गरेर पेसेन्ट पार्टीलाई चित्त बुझ्यो भने चित्त बुझ्यो, बुझेन भने पेसेन्ट पार्टीले फौजदारी ऐन अनुसार अदालतमा जाने भन्ने नियम थियो।
जान्थ्यो त्यो
अहिले के छ, मेडिकल काउन्सिलमा जानु पर्दैन, सोझै उपभोक्ता अदालतमा जाने हैन, डाइरेक्टली उपभोक्ता अदालतमा बिरामी पेसेन्ट पार्टीले डाक्टरमाथि मुद्दा गर्नु हैन। अब त्यो हिसाबले त हामीले के भनेको अदालतको डिसिजन एक्सपर्टको ग्रुपले त गर्दैन नि, त्यो भन्ने
यस्तो के ठिक ठिक ठिक। अब यो केस चाहिँ आएर पनि फरवर्ड भएर पनि कारवाही भइसक्यो,
दुई तीनवटा केसमा डिसिजन भएछ, कार्यान्वयन भएछ छैन, तर डिसिजन भइसकेको छ।
ए यो भन्न मिल्छ कुन कुन हस्पिटलको कुन डाक्टर साहब कुन केस,
त्यो डिटेल त्यो त्यतिको डिटेल डाटा मसँग छैन, त्यति पहिलादेखि नै थाहा भएको भए होइन।
एउटा कुनै त होला कोही।
यो म तपाईँलाई केही दुई तीनवटा डाक्टर साहबको इन्टरभ्यू छ होइन, एकजना तिवारी डाक्टर साहब हुनुहुन्छ, त्यो पहिला नेपाल एनएमएकै कोही मेम्बर हुनुहुन्छ एकजना डाक्टर तिवारी, उहाँको म लिङ्क तपाईँले पठाइदिन सक्छु।
ठिक छ, ओके, ठिकै छ, पठाइदिनु होला, ठिकै छ। भनेपछि यस्तो भएकोले गर्दाखेरि तपाईँहरू यति बेला आन्दोलनरत हुनुहुन्छ।
हजुर हो हो हो, यो प्रक्रिया ठिक भएन। कम्प्लेन जसरी मलाई कसैले यहाँ कुटिदियो भने मैले जिल्ला अदालतमा कम्प्लेन गर्छु, मैले तपाईँहरूको मिडिया काउन्सिलमा गएर कम्प्लेन त गर्दिनँ नि। उपयुक्त ठाउँमा कम्प्लेन गरेँ। हामी दण्डबाट भाग्या होइन, हामीले अहिले जुन डिसिजन भएछ त्यसलाई पनि कानुनी हामीमा लड्न जान्छौँ, तर हामीले भन्न खोजेको प्रक्रिया ठिक छैन, कम्प्लेन गर्ने ठाउँ ठिक भएन। हामीले यो भने होइन बिरामी, ल कोही बिरामीलाई लाग्ला कि यहाँको काउन्सिल सब बिकाउ छ मानौ, तपाईँ इन्टरनेसनल डाक्टरहरूलाई ल्याएर कमिटी बनाउनुहोस् न, काउन्सिल जसले यो गरोस्, न कि अदालतको वकिल साहेबहरूले यो गरोस्। डाक्टरले गरेको गल्ती वकिल साहेबले डिसाइड गर्नुभन्दा पहिला विज्ञ एक्सपर्ट डाक्टरहरूले को कमिटी बनाउनुहोस्, चाहे देशको होस्, देशमा चित्त बुझेन भने विदेशको होस्, त्यसमा पनि चित्त बुझेन भने सरकारले नै गठन गरिदियोस् डाक्टरहरूको टोली, सरकारलाई जसलाई चित्त बुझ्छ त्यो टोलीले डाक्टरको गल्ती छुट्याउन जायज हुन्छ, न कि फिल्डमा नलेज नभएको मान्छेले जायज।
फेरि ठिक छ, ठिक छ, ठिक छ, तपाईँको कुरा मैले बुझेँ। भनेपछि त्यो ग्रुपमा पनि त स्पेसलिस्टहरू होला नि त,
अहिलेको पनि ग्रुपमा त यो हाम्रो उपभोक्ता ऐनको पनि स्पेसलिस्ट त हुनुहुन्छ नि त।
त्यही त, त्यो भित्र पनि त होला नि त।
अहिलेको पुरानो जुन ऐन छ, जुन कमिटी बन्छ, त्यसमा पनि एकजना उपभोक्ता अदालतको हुनुहुन्छ, तर अब जुन उपभोक्ता ऐन अनुसार जुन छ नि त्यसमा त्यो कसै कमिटी बन्दैन, जुन छानबे सबै त्यसमा खालि कानुन मात्रै छ।
खालि कानुन मात्रै के भएर
त्यसमा मेडिकल काउन्सिलको एक्सपर्ट कमिटीको ग्रुपको सल्लाह उल्लाह पनि।
त्यो ए भन्ने मान्छेको चाहिँ मृत्यु भयो होइन, सर्जरी हार्ट सर्जरी हुँदै थियो होइन, हार्ट सर्जरी हुँदै थियो, हार्ट सर्जरीभित्र पनि विभिन्न पार्टहरू होला नि त, हो त्यही त, के होला कि होइन।
हजुर हजुर हो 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 नेचुरल डेथ हो कि केही गल्ती गरेर भएको हो हो
भनेपछि त्यो कुरामा तपाईँहरू पुरा मारमा पर्नु भएको छ, एउटै कुरा हो, खालि त्यही कुरा, एउटै कुरा हो।
हो हो एउटै कुरा त्यही एउटै।
भनेपछि यो कुरालाई सरकार कतिसम्म चाहिँ लचिलो भएर आउला जस्तो लाग्छ तपाईँहरूलाई?
अब मलाई त लाग्छ यो त जायज कुरा हो। एज अ म क्लिनिसियन है, प्रवक्ताको हिसाबले मैले बोलेँ
जायज भनेको के, उता त्यो उता अदालतको कुरा गर्नुभएको कि तपाईँ आफू?
होइन, डाक्टरहरूको डिमान्ड जायज होइन, र यसमा त सरकार त मलाई लाग्छ कि सरकारले पनि बुद्धिमत्ता देखाउँदै अलिकति विचार गर्नुभयो भने त डाक्टरको माग जायजै हो भन्ने जस्तो लाग्छ भन्ने विचार गर्नुहुन्छ।
हजुर, ल ठिक छ। त त्यसैले गर्दाखेरि तपाईँहरू आन्दोलनरत हुनुहुन्छ। नेपाल अधिराज्यभरिका जति पनि नेपाल मेडिकल काउन्सिलमा दर्ता हुनुभएका डाक्टरहरू सबैजना आन्दोलनमा हुनुहुन्छ।
सबैतिर आन्दोलन। हजुर हजुर हजुर। अहिले म सबै भनेको प्रवक्ताको नाताले होइन है, एउटा चिकित्सकको नाताले।
ठिक छ, ठिक छ, ठिक छ।
म पहिला चिकित्सक हो।
यो आन्दोलन पार लाग्ने कुरामा चाहिँ तपाईँ कति विश्वस्त हुनुहुन्छ?
मलाई त विश्वास लाग्छ र यसको लागोस् नलागोस् त्यो टाढाको कुरा हो।
ठिक छ,
एज अ क्लिनिसियन म आफ्नो पुरा इफोर्ट डाल्छु यो आन्दोलन, त्यति मात्र।
ठिक छ। तपाईँहरूले आज 23 गते तपाईँहरूले हस्ताक्षर सहित आफ्नो नेपाल मेडिकल काउन्सिलमा भएको दर्ता, तपाईँको लाइसेन्स भनौँ न, हो किन, चिकित्सकको लाइसेन्स चाहिँ त्यहाँ बुझाउँदै हुनुहुन्छ,
हजुर हजुर, बुझाउने कुरा छ। हजुर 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 हजुर, यो प्रोटेस्टकै एउटा पार्ट हो हैन, त्यसैले हामी बुझाउँदैछौँ। अब अझ अगाडिको कार्यक्रमहरू के के हुन्छ त्यो हाम्रो जुन छाता सङ्गठन आउँछ आउला त्यस्तो।
त्यो आउँछ आज पनि फेरि आउला।
हजुर, अनि हामी पनि त्यो चाहँदैनौँ कि यो लम्बियोस्। बेचारा मारमा जुनसुकै राम्रो नियम बनोस् नराम्रो जनतै मारमा पर्छन् हैन।
ल ठिक छ।
त्यस हजुर
त्यो जनताकै कुरामा आउँदैछ, खालि फोकस तपाईँहरूको आन्दोलन के रहेछ र के हो भन्ने कुरा। र यति बेला चाहिँ यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्र नै टाढा टाढाबाट आउनुभएका पेसेन्टहरू भुइँमा सुतिराख्नु भएको छ क्या।
हजुर हजुर, एकदम यो हजुर
सुन्नुहोस् है, एकदमै त्यहाँ अहिले म गएर फेरि खिच्छु, अघि पनि थोरै खिचेको थिएँ, अब त मैले फुल्ली म खिच्न पाउँछु प्रशासनदेखि लिएर सबै, किन भन्दाखेरि यो तपाईँ हाम्रो एउटा एक किसिमको होइन यो सम्झौता जस्तो हुन्छ होइन।
हजुर हजुर हजुर, स्वीकृति भयो।
बिरामीहरूले सूचना पाउने अधिकार छैन। तपाईँले सूचना कहाँ कहाँ सम्प्रेषण गर्नुभयो, कहाँ कहाँ सम्प्रेषण गरेर सुसूचित गराउनु भयो पेसेन्ट पार्टीलाई? उहाँहरू एकदमै दुःख पाइराख्नु भएको छ होइन, त्यो कहाँ कहाँ गर्नुभयो, के भयो
अब हेर्नुहोस् के हुन्छ, यो हाम्रो सरकारी प्रतिष्ठान हो हैन, प्राइभेट जस्तो हुँदैन कि एकदमै 4 दिन अगाडि नै सूचना निकालिदिने हैन। अब के हुन्छ, तर हाम्रो छाता सङ्गठनले यो सूचनाको कार्यक्रम, यो आन्दोलनको कार्यक्रम मोस्ट प्रोभाब्ली शुक्रबारै निकाल्नु भएको छ। त्यसमा यो सोमबारदेखि यो लेभलमा जाने, यदि त्योभन्दा पहिला कुरो मिलेन भने हैन। अनि त्यो कारणले अब कुरो केही पहल भएन, अनि जसको कारणले भोलि हामी 2 बजेतिर प्रतिष्ठानको सबै डाक्टरको पनि सल्लाह लिनु पर्यो। एकजनाको यो डिसिजन हुँदैन। हामी सबै क्लिनिकल डिपार्टमेन्टका डाक्टर साहेबसँग ओपिनियन माग्यौँ 2 बजेतिर हैन। अब यो हिजै अगाडि गर्न मिल्दैन यो, किनभने टाइम टेबल छ नि त, कति बेला सहमति भइदिएला, कति बेला कुराको रुटिन आइदियो, त्यो कारणले त त्यो टाइम टेबल अनुसार धेरै अगाडि त्यो डिसिजन गर्न मिल्दैन।
त्यसो रुटिन आइसकेको छ।
तर हामी हिजो 2 बजेतिर लगभग सबै डाक्टर साहेबसँग, सबै एचओडीहरूसँग छलफल गरेर प्रतिष्ठानले फाइनल डिसिजन गर्यो कि अब हामी सबै एचओडीहरू सरहरूले पनि यो छाता सङ्गठनकै निर्णयमा जाउँ भन्ने भन्नु।
भोलिबाट हस्पिटल पुरै सञ्चालन हुन्छ, ओपिडी सबै खुल्छ।
भोलि भन्ने छैन हैन, आज त अब जसरी हैन हो म यही त यसमा
तपाईँहरूको निर्धारित त आजसम्म मात्रै हो नि त। फेरि अब बिरामी आउँछ, फेरि थुप्रिन्छ, फेरि अब चाहिँ भने पब्लिकले सहँदैन है।
अब यो हाम्रो म भन्छु तपाईँलाई, यो हाम्रो मजबुरी हो। मानौ अहिलेसम्म मैले जानकारी पाएअनुसार केही कुरा भएको छैन है माथि सेन्ट्रल लेभलमा हाम्रो कमिटीसँग। अब 4 बजे भइदिएला भने त अब भोलि अहिले त्यो गर्न मिलेन नि त, त्यो हिसाब
ठिक छ, यो ठिक छ, यो के छ तर डाक्टर साहब तपाईँहरूले आफ्नो माग अगाडि सारिराख्दाखेरि आफ्नो अधिकार चाहिँ पाउनुपर्छ भनेर आफ्नो अधिकारको कुरालाई अगाडि सारिराख्दाखेरि अर्को अधिकार मिच्यो नि, यो मिच्यो कि मिचिएन?
एकदम एकदम मिच्यो, यो एकदम मिच्यो, म एक्सेप्ट गर्छु, तर यो हाम्रो बाध्यता हो र यसको कारण भन्छु, आफै बाँचे पो अरूलाई बचाउने, आफै बचिएन भने त कसरी बचाउने अरूलाई? म यति मात्रै भन्छु, आफू बाँचे पो म अरू बिरामीलाई मेरो जति बुद्धि विवेक छ त्यो हिसाबले बनाउँछु, बचाउने कोसिस गर्छु। अहिलेको नियम यस्तो छ, यसमा आफै बाँच्न सक्दैन यो देशमा।
ल ठिक छ।
हजुर
ठ्याक्कै कतिजना डाक्टरहरू यति बेला चाहिँ राजधानीतिर हुनुहुन्छ? यहाँनिरको हाम्रो कार्यरत बीपी कोइरालामा कार्यरत डाक्टरहरू
होइन, बीपीकेएचएसको डाक्टर अहिले हाम्रो छाता सङ्गठनले आन्दोलनको लागि त्यहाँ आउनु भने आह्वान केही गर्नुभएको छैन हैन।
यहीँ हुनुहुन्छ?
बीपीको डाक्टर साहेब यही हुनुहुन्छ, जो डाक्टर यहाँ बिदामा को हुनुहुन्छ त्यो थाहा भएन हैन।
ए म त मैले सम्झिरहेको थिएँ आन्दोलनको लागि पनि उहाँहरू बनाउनु
आन्दोलनमा कसैले आह्वान गर्नु, अहिले काठमाडौँ आउनु नै भनेर आह्वान गर्नु भएको छैन।
ए मतलब आज मेडिकल काउन्सिलमा चाहिँ तपाईँहरू चाहिँ पुरा आज चाहिँ प्रमाणपत्र बोकेर हस्ताक्षर बोकेर तपाईँहरू चाहिँ जन्ती लागेर लाइन लगाएर जाने होइन
आन्दोलन आफ्नै आफ्नै ठाउँमा होइन होइन, त्यो होइन त्यो हस्ताक्षर गरेर त्यो हस्ताक्षर आजभोलि डिजिटल जमाना, त्यो हस्ताक्षर सर्टिफिकेट सब स्क्यान गरेर पठाइन्छ डिजिटली, त्यही
भनेपछि फिजिकल्ली त्यहाँ पुग्नु परेन है।
परेन, त्यस्तो आह्वान छैन यो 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 अनुसार।
ठिकै छ, ल ठिकै छ डाक्टर साहब। भनेपछि तपाईँहरूको यो सूचना आउने कुरा के भन्नुभयो भोलि?
अनि अब भोलिको कुरा त आज बेलुका फेरि सूचना आउँछ, बेलुकासम्म केही टुङ्गो लाग्छ कि लाग्दैन।
अब फेरि चाहिँ पेसेन्टहरू सबैजना उधिएर आउँछन् भोलि। तपाईँले फेरि भोलि बन्द गर्नुभयो भने तोडफोड हुनसक्छ,
अब हामी के गर्ने त? अब तपाईँले हामीलाई बाटो देखाइदिनुहोस्। तपाईँ आजदेखि 10 दिनको अब त्यही त म भने, यसको बाटो तपाईँले भन्नुहोस् कि तपाईँ प्रेडिक्ट गरेर यो कुरा यति दिनमा मिल्छ भन्ने बाटो बनाइदिनुहोस् त भने।
भोलि नै तोडफोड हुनसक्छ है। भन्छ त मासको कुरा हो, भोलि अब के हुन्छ त, मासमा के हुन्छ के हुन्छ नि होइन।
अब म त अब यो जनताको हातमा हो। जनतालाई लाग्छ यो डाक्टरको गल्ती हो भने उहाँले हामीलाई कुटपिट गरिदिनु, जनतालाई लाग्छ कि सरकारको गल्ती हो भने त्यहीँ गएर केही गरिदिनुहोस् होइन। अब त देशै त्यस्तो हो, अब के भन्ने होइन। तर अब जनतालाई लाग्छ कि यो डाक्टरकै कारणले यो भएको हो भने त ठिकै हो, त्यो उहाँको राइट हो।
तपाईँहरूले यसको पत्रकार सम्मेलन गर्नुभयो कि गर्नु भएन?
यो मलाई लाग्छ यो यसको लागि होइन, इन्डिभिजुअल संस्था एज अ बीपीकेएचएस एउटा इन्डिभिजुअल एउटा छाता ऐनको पार्ट हो।
प्रेस रिलिज भएन? मैले बुझेँ, अब मैले
त्यसको लागि हामीले हिजै पठाइसकेको छौँ मिडियामा कि हामीहरू छाता ऐन अनुसार सबैमा हाम्रो जुन लिस्ट छ दाइ होइन, हाम्रो जुन यहाँ 154वटा मिडियाको हामीसँग लिस्ट होइन
कुनमा पठाउनु भयो? हाम्रो कहाँबाट प्राप्त भयो? पत्रकार महासङ्घबाट?
त्यो हामीले लिस्ट त्यो होइन, त्यसमा पत्रकार महासङ्घमा पनि जान्छ, एउटा एउटा कपी उहाँले पनि जान्छ।
त्यही त कहाँबाट प्राप्त भएको लिस्ट भन्नुभयो? तपाईँहरूले पठाउनु भएको पत्रकार महासङ्घमा 23 गते मात्रै भनेर तपाईँलाई देखाइदिनु भयो।
23 गते मात्रै भने त मैले पनि भनिरहेको छु, किनभने मैले प्रेडिक्ट गर्न सकिनँ।
अब फेरि भोलिको नै कुरा छ।
त भोलिको कुरा म आज बेलुका भन्छु नि, अब बिचमा कुरा मिलिहाल्यो भने कसरी भन्ने?
ल ओके ठिक छ, ओके ठिक छ।
हजुर
र अब अन्य कुरा गरौँ। यो ठिक छ, तपाईँहरूको आन्दोलन सफल रहोस् होइन, आन्दोलन सफल रहोस् यति कामना गर्न सकिन्छ।
हजुर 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 हस् हस्
भोलिबाट चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जुन जुन डिपार्टमेन्टहरू सबै डिपार्टमेन्ट खुलेर ओपिडीदेखि लिएर सबै खुलेर चाहिँ बिरामीले पाउनुपर्ने सेवाहरू सर्वसुलभ तरिकाले पाउनु।
हजुर हजुर, हामी पनि चाहन्छौँ यसको टुङ्गो लागोस्, खुलोस्, सुविधा पाओस् पाओस्। हजुर
तर डाक्टर साहब, यहीसँग जोडेर आउँदाखेरि, यही कुरासँग जोडेर आउँदाखेरि यो बिरामीले लाइनमा बसेर पुर्जी काट्ने कुराहरू पेसेन्ट पार्टीले बुझेका छैनन्। तपाईँले बुझाउन नसक्नु भएको या उनीहरूले बुझाएर नबुझेका हुन्?
होइन, अब यो दुई तिनवटा म भन्छु, यो दोहोरो तेह्रो भन्नाले यो प्राय जसो बिमाको बिरामीको लागि हो, जेनरलको
दोहोरो तेह्रो काट्नुपर्ने, यो दोहोरो तेह्रो रजिस्ट्रेसन हुनुपर्ने कुरा। नन बिमावाला पनि छन्, नन बिमा पनि त्यही छ। नन बिमावाला म आफै हो, थुप्रोजना हुनुहुन्छ। तपाईँलाई म एकछिनमा तपाईँको ओपिडी कार्ड लिएर म देखाइदिन्छु।
म भन्छु, म के जसरी पहिला कोही बिरामी आयो, अब उसले भन्यो मलाई पेट दुख्यो, अब त्यो उहाँको लक्षणबाट ओपिडी कार्ड काट्ने मान्छेलाई यो पेट दुखाइको कारण सर्जरी हो कि पेट दुख्ने कारण सर्जरीले गर्दा पनि हुन्छ, मेडिसिनले गर्दा पनि हुन्छ। उसको बुद्धि विवेकले लाग्यो यो सर्जरीकै केस हो त सुरुमै सर्जरीको काटिदियो, तर उसलाई लाग्दैन कि यो कुनको केस हो भने उसले जिओपिडीको कार्ड काटिदिन्छ। अब जिओपिडी भनेको स्क्रिनिङ गर्छ, त्यो कार्ड काट्ने भन्दा बढी क्वालिफाइड त्यहाँ डक्टरै हुन्छ। उसलाई लाग्छ, उसले प्रारम्भिक जाँच पडताल गर्छ, अनि जाँच पडतालमा यो किडनीको इन्फेक्सन भएर पेट दुख्यो कि किडनीको ढुङ्गा भएर पेट दुख्यो। अब सबै जाँच पडतालको रिपोर्ट आएपछि ढुङ्गा भएर देख्यो भने जिओपिडीबाट फेरि युरो सर्जरीमा रेफर गरिदिन्छ होइन। किडनीमा इन्फेक्सन भएर दुख्यो भने त जिओपिडीबाट मेडिसिनमा जान्छ। यसरी इन्टर डिपार्टमेन्ट जब जान्छ त्यति बेला कार्ड रिन्यू गर्नुपर्छ। यो बीपी प्रतिष्ठानको यो नियम हो है। पहिला त्यो थिएन, पछि यो नियम बनेको। अब प्रतिष्ठानले यो नियमै हो। अब यो नियम किन बनायो यसको अनुसार डाइरेक्टर सरले दिन सक्नुहुन्छ, तर यो नियम बनेको क्वालिटी अपग्रेड गर्नको लागि मात्रै बनाइएको हो। यो लजिक हाम्रो हो होइन।
यो तपाईँले भन्नुभयो नि, तपाईँको कुरा बुझिसकेर यो भिडियो हेर्ने हाम्रो दर्शक महानुभावहरूले बुझिसक्नुभयो यो के भइरहेछ भन्ने कुरा।
हजुर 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 हजुर
तर एकदमै झन्झटिलो सुन्नुहोस् है, आर्थिकको कुरा पनि आउँछ यहाँनिर।
हजुर हजुर
अब योभन्दा अगाडिको बारेमा तपाईँले भनिहाल्नुभयो, एकपल्ट रजिस्ट्रेसन भइसकेपछि त्यसले सबै डिपार्टमा चाहिँ त्यसको 15 दिनको डेट अथवा 7 दिनको डेट कार्डको अथवा लेख्ने बाँकी रहिन्जेलसम्म त्यहाँ डाक्टरले प्रेसक्राइब गर्छ नि, त्योसम्म चाहिँ चल्थ्यो।
हजुर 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 हो
अहिले आएर यो झन्झटिलो भयो।
हो म त्यसको
अब यो कुरालाई ठिक छ, रजिस्ट्रेसन हुनुपर्छ, अलभलको डिपार्टको होइन, एउटा चाहिँ जाला अर्थो सर्जरीमा को केस होला, अर्थो सर्जरीले फेरि यसमा त अलिकति अर्को समस्या आएछ, आँखाको समस्या आएछ, उता अर्कोलाई देखाउनु पऱ्यो होला, आँखामा भएन यो त होइन, फेरि चाहिँ अब युरोलोजीको होला भन्छ, उता पठाइन्छ होइन, ठिक छ, केही छैन।
हो हो हजुर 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 हो अर्कै केही हो हजुर
तर यसलाई सिस्टमेटिक तपाईँहरू गर्न चाहिँ किन लाग्नुहुन्न र जहिले पेसेन्टलाई दुःख दिनुहुन्छ किन?
ए होइन, हामी पनि चाहँदैनौँ दुःख दिउँ है। अब यो अझ सिस्टमेटिक गर्नको लागि काउन्टर थप्ने होइन, या यो रेफरलको कार्ड ओपिडीमै जुन ओपिडीमा जान्छ नि ओपिडीबाटै नै रेफर गरिदिने, न कि मेन काउन्टरमा पठाउने, यो हामी सोचिरहेछौँ।
र यसको लागि अझ पहल जे गर्नुपर्छ त्यो भने हामी टुङ्गो लगाउँछौँ। र अर्को कुरा, यो जुन बढी जुन भन्नुभयो नि 7 दिनसम्म गर्थ्यो, अहिले मिडियामा आएछ कि यो खासमा बिमाको बिरामीको हो। तपाईँ अहिले लाइसेन्स पासपोर्ट रिन्युअलको लागि जानुस्,
मैले त्यही भन्नुहुन्छ भनेर मैले बोकेर ल्याउनु भएको थिएँ कि अहिले मलाई सुगर भयो, सुन्नु अलिकति सुगर बढ्यो, सुगरमा देखाएपछि उसले त भन्छ अब प्रोसेस हुन्छ त त्यहाँनिर आँखाको जताउने एकपल्ट आँखा अब हो मेडिसिनले आँखा रेफर गर्यो, डाक्टरले के भनेछ प्रष्ट पर्दैन अर्को काठमा, उता गयो फेरि त्यहाँ बसेको हाम्रो कर्मचारीले गर्नै पर्छ, फेरि जा, फेरि लाइन लाग।
होइन म ठिक छ, होइन यो हो तिनवटा जचाउनु पर्छ, मेडिसिन, आँखा, आँखाले दुखाउनु हो। म भन्छु यसको एन्सर किन डिस्क्रिमिनेसन। कहिलेकाहीँ डाक्टरले मानवता बिरामीलाई देख्यो, तर कर्मचारीको पनि यो हस्पिटलको नियम हो, स्ट्रिक्टली कर्मचारीलाई नियम अर्डर गरिदिन्छ। तर कहिलेकाहीँ म नै डाक्टर हुन्छु, कहिलेकाहीँ बिना ओपिडी कार्ड काटेर पनि म हेरिदिन्छु, नर्मल कागजमा पनि हेरिदिन्छु। कहिलेकाहीँ बिरामी आउँछ मलाई भनेर 12 बजे पछि, डाक्टर साहब म त अर्को ओपिडीमा गएँ, पछि मलाई रेफर गर्यो, काउन्टर बन्द भइसकेछ। म त्यो बिरामीलाई त्यही कार्डमा पनि हेरिदिन्छु र त्यो कार्ड छैन भने म अर्कै कागजमा पनि हेरिदिन्छु। त त्यो भनेको डाक्टरको महानता हो, तर नियम भनेको त्यो जुन कर्मचारीले भन्छ त्यो नियम हो। तर म यो भन्दिनँ, कहिलेकाहीँ नियम र बिना नियम दुवैलाई एडजस्ट गरेर जानुपर्छ, तर हानि कसैलाई नहोस्, बिरामीलाई सकभर सजिलो होस् भन्ने हिसाबले जानुपर्छ।
अब यो किन बार बार त दर्ता गरिराख्नु, रजिस्ट्रेसन भइराख्नुपर्छ लु भन्नु त? एउटै रजिस्ट्रेसनले यो पेसेन्ट यहाँबाट आयो, यहाँबाट आयो, यहाँबाट भन्ने हिस्ट्रीले बुझिहालिन्छ त, त्यो किन यो चाहिँ
होइन, कहिलेकाहीँ म अहिले यस्तो बिरामी पनि हेरेको छु, आजभन्दा 1 साल पुरानो ओपिडी कार्डले पनि हेरेको बिरामी पनि मैले हेरेको छु त्यही कार्डले। तर के हुन्छ, जुन तथ्याङ्क हुन्छ, डाटा हुन्छ, यो कतिवटा बिरामी हेरियो होइन, यो डिपार्टमेन्टले कतिवटा इभ्यालुएसन गलत भइहाल्छ क्या।
अन्त त इन्ट्री हुन्छ नि त, इन्ट्री गर्ने त पैसा जान्छ नि त।
होइन, त्यही त भने एक साल पुरानो जुन हुन्छ नि त्यो इन्ट्री, यो डाइरेक्ट डिजिटल इन्ट्री हुन्छ, त्यहाँ त्यो खाता बहीमा गरेको इन्ट्री हुन्छ। हाम्रो वार्डमा जुन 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 ओपिडी हजुर हजुर
ल ठिक छ, यो धेरै लामो नै भइसक्यो डाक्टर साहब, मैले लास्ट अन्तिम भन्छु, यसलाई अनलाइन रजिस्ट्रेसनको लागि एप्लिकेसन बनाएर सुचारू गर्दाखेरि के हुन्छ?
बनाएछ हजुर।
खोइ त नि कहाँ छ, खोइ कहाँ,
अहिले त्यो हाम्रो गुगल प्ले हामी एउटा मिडियामा बनाएको थियौँ नि त, न्युजै निकालेको थियौँ।
खोइ कहाँ,
प्ले स्टोरमा BPKHS भन्ने एप छ
खोइ त्यहाँ 404 कति कति के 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 देखाउ, के हो त्यो?
होइन, कसैलाई केही देखाए तपाईँलाई केही खुलेन भने हाम्रो कन्ट्याक्ट कम्प्युटर शाखाको कन्ट्याक्ट नम्बर छ होइन।
त्यहाँ गयो भने नि, त्यहाँ गयो भने फेरि त्यहाँ जा, त्यहाँ गयो भने त्यहाँ जा, यो तपाईँको त घुमाए घुमाए कम त घुम्नुपर्छ यहाँनिर, यो कहाँबाट कहाँ दुलो, यो कहाँसम्म सकिन्छ?
होइन त्यो होइन त होइन होइन सुन्नु न, तपाईँलाई कहाँ अप्ठ्यारो भयो एकपल्ट तपाईँ नै खोलेर हेर्नु होला, हामी दिनु होला, हामी उहाँलाई यहीँ बोलाएर तपाईँलाई एन्सर गराउँछौँ। कम्प्युटर तपाईँले कहीँ जानु पर्दैन, तपाईँ त्यो प्रोसेसमा
अनलाइनबाट मैले नाम दर्ता गर्नु पर्यो, मैले यो बिरामी हो, मैले जिओपिडीमा आउनु पर्यो, जिओपिडीलाई मैले दर्ता गर्नु पर्यो, अनलाइनबाट गर्न पाउँछु?
हजुर हजुर हो पाउनुहुन्छ, एप भइसक्यो।
त्यसको एप के हो भन्नु
त्यसो गुगल प्ले स्टोरमा BPKHS भन्ने एप छ, गुगल प्ले स्टोरमा BPKHS भन्ने एप छ। हामी एउटा नोटिस निकालेको छौँ, तपाईँले एउटा लिपि पनि दिन सक्छौ। यो सबै पत्रकार मिडियामा गएको थियो होइन, सञ्चारकर्मीहरूलाई हामी मेल गरेको थियौँ, त्यो दिन्छु। इनकेस तपाईँले गर्न कसैले सक्नु भएन भने हामी डिमोन्स्ट्रेसन पनि गरिदिन्छौँ, यहीँ बोलाएर, तपाईँहरूलाई बोलाएर यो तरिकाले डिमोन्स्ट्रेसन हामी कम्प्युटर शाखाले बोलाएर गराइदिन्छौँ।
भनेपछि यो हुँदैछ। ल ठिक छ सर, यो प्रोग्रेसको कुरा भयो, यो चाहिँ राम्रो कुरा मान्नुभयो, सबैजना लाइन लाग्नु पर्दैन।
हजुर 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 यो भइसकेछ
अब यो बाहिर कता कता चलखेल गर्छन्, के गर्छन् त्यो तपाईँलाई पनि थाहा होला, त्यो हुँदै गर्छ, छोडिदिनु।
त्यो। हजुर हजुर
अहिले यो शिक्षकहरू पनि आन्दोलनमा हुनुहुन्छ नि, एक किसिमको आन्दोलनमा,
शिक्षकहरूको शिक्षक होइन, यो प्रतिष्ठान पनि छ। एउटा नयाँ अर्को ऐन आउने सम्भावना थियो, जसमा के छ कि देशभरको प्रतिष्ठानलाई एउटै बनाइदिने। त्यसो म यसको अगेन्स्ट छु, म भन्छु त्यसको लागि।
यसमा तपाईँको के छ, के भन्न चाहनुहुन्छ?
अब यो अहिले कट हामी यो अहिले ऐनै आएको छैन, गभर्मेन्टको प्लान छ, यसको लागि सल्लाह सुझाव माग्नुभयो होइन गभर्मेन्टले, र हामीले पनि लिखित रूपमा पठाइसकेछौँ हाम्रो सल्लाह सुझाव। हामी स्ट्रङली त्यो ऐनमा नजाने, एकीकृत प्रतिष्ठानको ऐनमा नजाने, किनभने त्यसमा गयो भने अब सबै क्लास कुनै क्लासमा हुन्छ त एउटा विद्यार्थी त फर्स्ट हुनुपर्छ, अर्को सेकेन्ड, कि सबै खालि पास फेल, पास फेल गर्यो भने कम्पिटिसनको भाव नै हुँदैन नि त। तपाईँ पत्रकार कर्मी, तपाईँमा पनि होला नि मेरो पत्रकारिता राम्रो होस् अरू पत्रकारिताको तुलनामा, कम्पिटिसनको भावना छ भने पो राम्रो गर्यो। अब यो प्रतिष्ठानलाई कसैसँग तुलना गरिदिने, यो प्रतिष्ठानको जुन गरिमा छ त्यो पनि गइहाल्छ होइन। गभर्मेन्टको यस्तो पोलिसी छ, सबैतिर समग्रमा पाओस् होइन, यो खराब पोलिसी हो। यसमा बीपीकेएचएसले अहिलेसम्म जे आर्जन गरेको छ त्यो पनि गुमाइहाल्छ।
है।
योभन्दा कोशी नानीले उदाहरणको रूपमा भनिहाल्नुभयो, फरक छ, फरक छ भन्ने कुरा चाहिँ गर्नुभयो।
हजुर हजुर हो।
तपाईँले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको गौरव गर्ने कुराहरू तिनवटा कुरा भन्नु, तिनवटा कुरा भन्नु त, तिनवटा कुरा भन्नु
तिनवटा। एक नम्बर कुरा कि यहाँ जस्तो क्वालिटी भएको मेन पावर उत्पादन गर्छ, शैक्षिक यो चिकित्साकर्मीहरू जुन उत्पादन गर्छ, स्वास्थ्यकर्मी म्यान पावर उत्पादन गर्ने, त्यो क्वालिटी प्राउड गर्ने खालको कुरा। यहाँबाट उत्पादन गरेको मान्छेले अन्तर्राष्ट्रिय राष्ट्रिय लेभलमा उच्च ओहदामा आफ्नो क्वालिटीको भरमा पुगेछ, राम्रो डाक्टर भएर, राम्रो स्वास्थ्यकर्मी भएर, राम्रो सिस्टर भएर है,
भनेपछि क्वालिटी मेन पावर प्रोडक्टको लागि चाहिँ नम्बर 1 भन्नु गौरव गर्ने कुरा एउटा भयो।
राम्रो छ, नम्बर 1 इन्स्टिच्युट हो, गर्व गर्ने कुरा हो है।
अर्को कुरा
अर्को कुरा, देशमा सबैभन्दा बढी रिसर्च हुने ठाउँ बीपीकेएचएस, सबैभन्दा बढी रिसर्च। तेस्रो कुरा, जनतालाई सेवा दिन पनि यो संस्था पछाडि छैन। यो जनताले जिल्ला जिल्लामा कम्युनिटी सेटेलाइट गरेर डिस्ट्रिक्ट हस्पिटलमा पनि पठाएर यो पूर्वाञ्चल मात्रै होइन, यो प्रदेश 1 नम्बर, 2 नम्बर र इन्डियाको यो 3 जनालाई बेहोरेकै हो यो प्रतिष्ठान
कतिपयले त यो देखावटी हो, आउँछ एक दिन दुई दिन यिनीहरूको यो गर्छ अनिखेरि हिँड्छ
हो। जसले भन्नुहुन्छ नि यो देखावटी, उहाँलाई पहिला पनि हाम्रो हेल्थ मिनिस्टर सर आउनुभएको थियो, यो प्रतिष्ठानले दिनमा लगभग 4000 बिरामी हेर्दो रहेछ। मलाई त एकछिनको लागि विश्वासै लागेन, तथ्याङ्क छ नि, सबलाई लाग्छ ए हेर्छ होला, सबलाई लाग्छ, तर छ पछि गएर हाम्रो हेल्थ मिनिस्टरज्यूले आफै भन्नुभयो त्यही
भनेपछि तपाईँहरू यो छाता सङ्गठनमा जान चाहनुहुन्न।
हामी चाहँदैनौँ त्यसको।
जुन सङ्घीयताको मर्म छ नेपाल, यति बेला नेपाल चाहिँ तिन तहको सरकार चलिरहेको छ।
हो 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 हो, र यसको कारणमा हो।
जुन एकछिन म सिद्ध्याइरहेको तपाईँ भन्नुभएको छ, त्यसले गर्दाखेरि यो सङ्घीयताको मर्मलाई बुझ्ने हो भने होइन, यो यता हुँदै आउँदै गर्दाखेरि हामीहरू आफै चाहिँ आफ्नै तरिकाले जुन किसिमले चलेको छ अहिले विधि विधानहरू यही तरिकाले चल्न चाहन्छौँ।
हस् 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 हो हो, अस्तित्व जान्छ, हो हो,
छाता सङ्गठनमा हामी जान चाहँदैनौँ भन्ने कुराहरू
चाहँदैनौँ। र यो कुराको लागि हाम्रो सम्पूर्ण नागरिक समाज यो प्रतिष्ठानको शुभेच्छा राम्रो चाहने जुन जनताहरू छन् उहाँहरूले पनि, विभिन्न पार्टीहरूले पनि लिखितमा प्रतिवेदन बुझाउनु भएको छ कि यो गलत हो भन्ने।
समर्थन छ उहाँहरूकोमा।
समर्थ छैन, हामीसँग समर्थन छ, हामीसँग समर्थन छ कि त्यो
त्यही त समर्थन, छाता सङ्गठनको समर्थन छैन, छाता सङ्गठनमा जाने गर्ने त्यहाँ मिल्ने भन्ने कुराहरू सहमत छैन उहाँहरू।
हो छैन, उहाँहरू पनि हुनुहुन्न, उहाँलाई हाम्रै पक्षमा।
तपाईँकै पक्षमा हुनुहुन्छ उहाँहरू। ल ठिक छ, यो सफल रहोस्।
हस् हस्
लास्टै धेरै कुराहरू छन् होइन, अन्य धेरै कुराहरू छन्, धेरै कुरा नगरौँ, अब एउटा मात्रै कुरा गरौँ।
हस् हस् हजुर
यो बिमा सम्बन्धीको कुरा पेसेन्ट पार्टीले पनि बडो झन्झट भन्छ, अब यता तपाईँहरू पनि चाहिँ संस्थागत रूपमा बडो झन्झटिलो भनेर भन्दै हुनुहुन्छ।
हजुर
यसलाई चाहिँ व्यवस्थित गर्नको लागि, सर्वसुलभ बनाउनको लागि तपाईँहरूको तर्फबाट सरकारलाई ध्यान आकर्षणहरू केहरू, सिस्टम चेन्ज गरौँ भन्ने कुराहरू केही भएको छैन?
हो,
के के प्रोग्रेसका कुराहरू के के छन्?
छ। म भन्छु है, अहिलेसम्म लगभग 10 करोड रुपियाँ डकुमेन्ट नमिलेर प्रतिष्ठानले बिमाले रोकेको छ, इभ्यालुएटै गरेको छैन 10 करोड रुपियाँ है, 10 करोड। त्यो बाहेक बिमाबाट प्रतिष्ठानले पाउने लगभग यो एक महिना पहिलासम्म लगभग 76-77 करोड रुपियाँ हो टोटल पाउनु पर्ने, प्रतिष्ठानले समयमा भुक्तानी पाएछ। अहिले बिमाले के गरेको छ, जसरी आज ओपिडी कार्ड काटियो हैन, अनि आज काटेपछि उसले एउटा कोड पाउँछ, त्यो कोडले डाक्टरले आजै हेरिसक्नु पर्यो, आजै केही जाँच भएछ भने आजै गरिहाल्नु पर्यो। मानौ त्यो जाँच भोलि हुन्छ भने बिमाले के गरिदिएछ कि त्यो जाँच गराउनको लागि कोड भोलि फेरि लिनु पर्यो। यो बिमाको नियम हो, यो हामीले गरे होइन, यो बिमाले गरेको। बिमाले भनेछ कि 24 घन्टाभित्र यदि बिमाबाट कुनै जाँच हुन्छ भने सफ्टवेयरमा अपलोड भइहाल्नु पर्यो, भएन भने पैसा बेरोजु हुन्छ। त्यस्तै पैसा 10 करोड जुन मैले भने नि, यस्तै यस्तै पैसाहरू हैन। अनि त्यो कारणले जब तपाईँ नियम बनाउनुहुन्छ कि 24 घन्टामै अपलोड भइहालोस् भने त कम्प्युटरको सर्भर पनि त्यस्तै राम्रो हुनु पर्यो, अपलोड गर्ने व्यवस्था पनि हुनु पर्यो। अहिले जानुहोस् त्यहाँ लाइन लागेको, सर्भर डाउन भएर लाइन लागेको, तपाईँ लाइसेन्सै बनाउन जानुभएको होला, पासपोर्ट रिन्युअल गर्न, मैले पनि फिल गरेको छु सर्भर डाउन छ अरे, 1 घन्टा आधी घन्टा कुर्दै गर्छु त्यहाँ हो।
ठिक छ, यस्तो समस्या आयो, तपाईँहरूले चाहिँ यसको सोलुसनका कुराहरू
यसको हो, यो सोलुसनको कुरा हामीले बिमालाई भन्ने हो। बिमाले यहाँको सर्भरको बढाइदिनु पर्यो, बिमाले काउन्टर थप्नु पर्यो। यो कुरा बिमा नेपाल सरकारले बिमा केन्द्रले यो कुराहरूलाई संलग्न गर्ने, त्यसमा हामीले उहाँलाई हेल्प गर्ने हो। तर उहाँले नै एक्टिभ रोल नलिएपछि त अब के गर्ने, अब यस्तो अवस्था। त्यो कारणले
भनेपछि यो बिस्तारै समाधान हुँदै जाला भन्ने कुरा हो।
हामी आशा लिएछौँ हुनुपर्ने हो, यदि उहाँलाई हाम्रो जनताहरूको दुःख निवारण गर्नु छ भने त्यही विकल्प हो।
त्यसो डाक्टर साहब, हामी अन्तिममा छौँ, तपाईँलाई के कुरा भन्नु मन लागेको छ अथवा यो प्रश्न आउनु पर्थ्यो आएन भन्ने कुरा के लागेको छ भने तपाईँ राख्नुहोस्।
हजुर। अब यहाँ मैले जति जुन यो आन्दोलनको बारेमा भने, अब त्यसमा मैले एज चिकित्सकको नाताले मेजोरिटी अफ कुरा भनेको छु, एउटा त्यो भयो। अर्को भनेको अर्को एकदम ठुलो इस्यु भनेको यो प्रतिष्ठान यो छाता ऐनमा जानु हुँदैन, यो प्रतिष्ठानको अस्तित्व नै धराशायी पर्छ र यदि हामीलाई त्यस्तो बाध्यता भयो भने त अब यहाँको सम्पूर्ण चिकित्सक कर्मचारीहरू छलफल गरेर हैन फेरि पनि त्यसको लागि आन्दोलन गर्नुपर्ने बाध्यता हुन सक्छ र त्यसको लागि हामी लाग्छौँ। किनभने यो विश्वेश्वर प्रसाद कोइरालाको सम्झनामा यस्तो ठुलो, यसलाई हामी अरूसँग दाज्नै मिल्दैन, यसलाई हामी जोगाइराख्नुपर्छ। अनि अब यो सेवा सुविधामा कमी छ प्रतिष्ठान, म भन्दिनँ कुनै मान्छे 100% पर्फेक्ट हुँदैन, त्यो हामी एक्सेप्ट गर्छौँ, तर हामी कोसिस गर्छौँ कि यसलाई जति सक्दो कम गर्न सकिन्छ हामी कोसिस गर्छौँ। त्यही भन्नु।
हुन्छ, हस्, नमस्कार।
नमस्कार।